त्यसपछि म निम्त्याउन चाहन्छु श्रीमान निरपत गुरुङ, उहाँ चेयरम्यान हुनुहुन्छ Backward Class Welfare Board, श्रीमान निरपत गुरुङ। डाक्टर भूषण गुरुङले, महासचिव अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको तर्फबाट उहाँलाई राडी प्रदान गर्नुहुनेछ। यो सम्पूर्ण सिक्किमे गुरुङको तर्फबाट यो स्मृति चिन्ह अन्तरिम समितिका अध्यक्षले प्रदान गर्नुहुनेछ। यो। धन्यवाद। अबको समय।
अनि यसै पवित्र पर्वको शुभ अवसरमा म तपाईंहरू सबैजनालाई, विशेष गरेर गुरुङ जातिका समस्त सदस्यहरूलाई, सिक्किमभरि छरेर बसेका ती आदरणीय गुरुङ जातिका सदस्यहरूलाई, यानि संसारभरि छरेर बसेका सम्पूर्ण गुरुङ जातिहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। र आज तपाईंहरू सबैजनाले, विशेष गरेर आयोजक समितिको तर्फबाट मलाई यो पवित्र पर्वमा आउने जुन अवसर तपाईंले दिनुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र म आज तपाईंहरूको समक्षमा आएर म दुई चार कुरा मात्रै गर्न चाहन्छु। र आज म एउटै कुरा तपाईंहरूको समक्षमा गर्न आएको हुँ। वर्तमान सरकार विशेष गरेर गुरुङ जातिलाई बाँड्नका निम्ति होइन, एकजुट पार्नका निम्ति सधैँ उभिनेछ। सरकारले जहिले पनि चाहन्छ कि गुरुङ जातिको एकीकरण होस्। गुरुङ जातिको एकतामा नै उहाँहरूको बल छ। त्यसैले गर्दाखेरि म व्यक्तिगत रूपमा पनि तपाईंहरूलाई यही सन्देश दिन चाहन्छु, तपाईंहरू अब कोही पनि गुरुङ जातिहरू विभिन्न धर्ममा, विभिन्न व्यक्तिमा नछुटेर सिक्किमे गुरुङ जाति भएर बाँच्नुपर्छ। अनि तपाईंहरूलाई थाहा छ, अनि म पनि पूर्व सरकारमा नै त्यति बेला थिएँ। त्यति बेला मलाई पनि कति कुराहरू थाहा हुन्थ्यो, मैले कतिपल्ट भनेको पनि हो। म त्यही सरकारको एउटा सदस्य हुँदा पनि मैले भनेको थिएँ, विशेष गरेर मसँग जो पनि गुरुङ जातिको है बुद्धिजीवीहरू मसँग संलग्न थिए, उहाँहरूसँग मेरो मतलब परिचय थियो, उहाँहरूलाई भन्ने गर्थे कि गुरुङ जातिहरू कहिले पनि छुट्टिनु हुँदैन। तर म आज बडो दुःखसँग भन्न कर लाग्छ कि तीन ताकको सरकारले कहिले पनि गुरुङ जातिलाई मिलोस्, गुरुङ जाति एकीकरण होस् भनेर कहिले पनि सोचेन। तर तीन ताकको सरकारलाई गुरुङ जाति दुई भागमा बाँटेको नै फाइदा थियो। किनभनेदेखि यदि गुरुङ जातिहरू एकजुट भएर यदि उहाँहरूको समस्याहरू सरकार समक्ष राखेको भएदेखि, यदि गुरुङ जातिहरू एकीकरण भएर उहाँहरूको मागहरू सरकार समक्ष राख्दाखेरि सरकारलाई साह्रो पर्थ्यो। त्यसले गर्दाखेरि जहिले पनि म देख्थेँ कि गुरुङ जातिलाई जहिले पनि लडाउने काम गर्थ्यो, जहिले पनि विभाजन गर्ने काम गर्थ्यो, एउटालाई चम्काउने अनि अर्कोलाई पनि चम्काउने र विभिन्न व्यक्तिहरूलाई लगाएर चम्काउने काम हुन्थ्यो। तर आज म तपाईंहरूलाई यस मञ्चबाट, म हृदयबाट नै म तपाईंहरूलाई भन्छु कि वर्तमान सरकार तपाईंहरूलाई बाँड्नका निम्ति होइन, तर तपाईंहरूलाई मिलाउन निम्ति आएको छ।
अनि वर्तमान पनि हाम्रो लागि पनि एउटा ठुलो है तपाईँको बल मिल्नेछ। र तपाईँहरूलाई जति पनि अन्याय भयो, म त एकदम प्रष्ट, म पनि है तीन तहको सरकारमा म पनि एउटा है, एउटा भनौँ एउटा विटनेस नै थिएँ। तपाईँहरूलाई कसरी छुटिन्थ्यो, कसरी छुट्याइन्थ्यो, के के गर्थ्यो भन्ने सबै चाल थियो। त्यसले गर्दाखेरि हामी सिधा सादा, वर्तमान सरकार सिधा सादा काम गर्छ। अनि कसैले पनि राजनीतिक तौरमा हामी भिक्टिमाइज गर्दैनौँ। अनि एउटै कुरा गर्छौँ हामी कि सबै जातिले आफ्नो आफ्नो अधिकार पाउनुपर्छ। र हामी चाहिँ कसैकोबाट लिने होइन, हामी कसैलाई दिँदाखेरि हामी खुसी हुने सरकार हौँ। तर पहिला तपाईँहरूलाई थाहा म भन्न चाहन्छु, गुरुङ जाति साँच्चै भन्नु हो भनेदेखि साँच्चै गुरुङ जाति अहिलेसम्म ट्राइबल भइसक्नुपर्ने हो। किन भन्दाखेरि गुरुङ जातिले जति दुःख गर्छ, गुरुङ जातिको जुन चाहिँ परम्परा छ, गुरुङ जातिको जुन चाहिँ उत्पत्ति छ, गुरुङ जातिहरूको जुन चाहिँ आजको परम्परा छ, संस्कृति छ, त्यसैको यसो हेर्दाखेरि गुरुङ जाति साँच्चै नै ट्राइबल भइसक्नुपर्ने हो। तर गुरुङ जाति किन आजसम्म ट्राइबल भएन त? गुरुङ जातिको क्राइटेरिया के कारणले पुगेन त? है, किनभने केन्द्र सरकारले जहिले पनि कुनै पनि जातिलाई ट्राइबल बनाउँदाखेरि त्यसको क्राइटेरिया फुलफिल गर्नुपर्छ या आरजीआईको रिपोर्टभित्र आउनु पर्यो कि यो जाति तपाईँकोलाई हामी ट्राइबल बनाउन सक्छौँ, यो यो क्राइटेरियाभित्र उहाँहरू पर्न सक्छ भन्ने हेतुले उहाँहरू ट्राइबल हुनुपर्छ। तर यसो हेर्दाखेरि आज गुरुङ जातिको साँच्चै हेर्नु भने उहाँहरूको जति पनि खुवाइ लुवाइ, उहाँहरूको व्यवसाय यसो हेर्दाखेरि ट्राइबल जस्तै छ। अनि उहाँहरूको वेशभूषा पनि हेऱ्यो भने ट्राइबल जस्तै छ। मलाई चाहिँ याद आउँछ, म तपाईँको गए साल 2019मा म अरुणाचल प्रदेश गएको थिएँ। त्यहाँनिर एउटा जाति रहेछ निसी जाति भन्ने, निसी ट्राइबल। अनि निसी ट्राइबलको जो चाहिँ वेशभूषा छ, जो लुकुनी छ, टोपी छ, सबै सेम टु सेम है हाम्रो गुरुङ जातिको जस्तै रहेछ। टोपी पनि यस्तै, अनि लुकुनी पनि यस्तै, र त्यो तपाईँको टोपी पनि उहाँहरूले पनि भेडाको उनले बुनेको। अनि सबै सबै परम्परा सबै हेर्दाखेरि उहाँहरूको जस्तो छ गुरुङले है, जो गुरुङको पहिरनहरू छ, त्यस्तै नै तपाईँको निसी जातिको पनि रहेछ। उहाँहरू अरुणाचल प्रदेशमा तपाईँको ट्राइबल छ आज है, एकदमै बहुसङ्ख्यकमा उहाँहरू ट्राइबल छ। भनेदेखि आज गुरुङ जातिको पनि त्यही छ, किनभने गुरुङ जातिले आफ्नो व्यवसाय सबैभन्दा ज्यादा पहिला पहिला तपाईँको भेडा गोठ पाल्ने, जङ्गलको बिचमा बस्ने, अनि तपाईँको जङ्गलको नजिकमा बस्ने, यस्तै खालके खेतीपाती गर्ने, अनि लेक बेल्टमा बस्ने है, यही हो। अनि यसै हेऱ्यो भनेदेखि साँच्चै गुरुङ जातिलाई यसै हाम्रो है लाटा हिसाबले हेर्नु भने पक्का पनि गुरुङ जाति हुनुपर्ने। तर पूर्व सरकारमा एउटा ठुलो षड्यन्त्र भएको छ। यो मैले राजनीतिक कुरा गरेको होइन है, यो राजनीतिक कुरा गरेको होइन। तपाईँहरूले राम्रो सोच्नुहोस्, गुरुङ जातिको ट्राइबल हुने एउटा सबैभन्दा ठुलो क्राइटेरिया हो तपाईँहरूको भेडा गोठ। किनभने जब गोठ पाल्ने मान्छे, जङ्गलमा बस्ने मान्छे ट्राइबल नभएर को हुन्छ त भन्नुहोस् त? पक्का हुनुपर्ने। तर तपाईँहरू किन भएन पूर्व सरकारमा? अब के कल्पना होइन, हामी तपाईँहरूको परिकल्पनालाई हामी विपनामा परिणत गर्छौँ पक्का पनि। अनि है तपाईँलाई म यति भन्न चाहन्छु है, सबै जातिको है भवनहरू बनिँदैछ, धेरै जातिको भवन बनिँदैछ। पूर्व सरकारले थालेको, तर कति कति तपाईँको जातीय सङ्गठनको भवनहरूमा धनराशि दिएको थिएन। हामीले जहाँ जहाँ दिनुपर्ने धनराशि हामी दिँदैछौँ। सबैले कम्प्लिट गर्नुपर्छ, आफ्नो आफ्नो हुनुपर्छ। र मेरो एउटा सुझाव पनि छ, सबै जातीय सङ्गठनले यदि भवन बनाउँछ भने तपाईँले गान्तोकमा बनाउनुपर्छ। तयारी छ भने, तर आज आइहाल्यो। अनि तपाईँहरूको अध्यक्ष महोदयले मलाई मेरो समक्षमा उहाँले पेश गर्नुभयो। त्यसले गर्दाखेरि जम्मा 5 करोड 55 लाख रुपियाँको धनराशिमा बनिने है यो रोदी घर रहेछ। अनि यो यसपालि बनिनुपर्छ है, बनाउनुपर्छ भन्दिनँ म, बनाउनुपर्छ। र सरकारकोबाट जति पनि धनराशि दिनुपर्ने हामी दिन्छौँ तपाईँहरूलाई है। एकदमै हामी अखिल सिक्किम है गुरुङ तमु बौद्ध सङ्घको है तपाईँको अगुवाईमा यो निर्माण हुनुपर्छ भन्ने हाम्रो सरकारको विचार हो, हामी दिन्छौँ। र तुरुन्त जति धनराशि दिन सक्छ यसपालि अब मार्च यो कोभिड-19 को कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दाखेरि अब समय धेरै छैन। अब कति पैसा युटिलाइज गर्नु सक्छ, कति सक्दैन, त्यसलाई पनि हेरेर जति हुन्छ हामी तपाईँलाई सही सुरुवात गर्छौँ। त्यसो हुँदा तपाईँहरूको पनि शिर खडा हुन्छ, नत्र भने घरि यता बनाउनु भन्थ्यो, घरि उता बनाउनु पर्थ्यो। अनि कतिजनाले मैले सुनेको तपाईँहरूकै समुदाय, तपाईँकै एसोसिएसनबाट पनि कतिले त पैसा सरकारलाई फर्काउनु पर्यो भन्छ, यो पनि मैले सुनेँ। ग्रान्टहरू पनि फर्काउनु पर्यो भन्ने पनि कुरा सुनेँ। त्यस्तो हुँदैन। र अब चाहिँ तपाईँहरूको एउटा चिनारी रोदी घर है, तपाईँहरूलाई धेरै सुविधा हुन्छ। यसको लागि तपाईँहरूलाई सरकारबाट पक्का हामी एकदमै है धनराशि दिन्छौँ।